रुपन्देहीको तिलोत्तमा नगरपालिकाको कुञ्जलापुरको यो ठाउँ पहिले कुकाठले भरिएको वन र खरबारी मात्रै थियो। तर 2033 सालमा स्थापना भएको झरना स्पोर्ट्स क्लबले यसको रूप र परिचय नै फेरिदियो र अहिले कुञ्ज पार्क आकर्षक पर्यटकीय गन्तव्य बनेको छ। पार्कको बीचमा करिब 1 बिघामा पोखरी बनाएर माछा पालन गरिएको छ भने डुङ्गा सैर पनि गर्न सकिन्छ। पार्कलाई सुन्दर र आकर्षक बनाउन पोखरीको वरिपरि विभिन्न प्रजातिका फूल रोपिएको छ। पोखरीको चारैतिर राखिएका विद्युतीय बल्बको कलर लाइटिङले बेलुकी पख पार्क अझ मनमोहक लाग्छ र यसका लागि क्लबले ठूलो मेहनत गरेको छ।
हामीले सुरुदेखि गर्दाखेरि यो 9 वर्षभन्दा अगाडि चाहिँ यो एउटा जङ्गल जस्तै थियो, एउटा पोखरी मात्रै थियो। अनि यहाँ बडा दसैँ र चैते दसैँमा चाहिँ पूजा गरिन्थ्यो। अनि यहाँ कमै मान्छेहरू आउँथे, जस्ट पूजा गर्ने, that's it, त्यति मात्रै। अलिकति ग्रिनेरी र पार्क एरिया पनि बनाऊ भन्ने कन्सेप्टमा हामीले चाहिँ यो पहिला यहाँ माछा पोखरीमा हामीले क्लबले माछा पाल्न सुरु गर्यो। हामीले।
फूल मात्र होइन, आँप, लिची, कटहर र रक्तचन्दनका रुख पनि पार्कभित्र छन्। वाटर फाउन्टेनमा कछुवा, जापानिज र जर्मन माछा पनि हेर्न पाइन्छ। पार्कभित्र 400 वर्ष पुरानो मानिएको कर्माको रुख, थारू समुदायको सोमैमाई थान मन्दिर र हिन्दू धर्मावलम्बीको दुर्गा मन्दिर पनि छ। पार्कलाई अझै व्यवस्थित र सुन्दर बनाउन क्लबले करिब 3 करोड रुपियाँ लागतको गुरु योजना पनि बनाएको छ। 10 रुपियाँ तिरेर पार्कभित्र जान पाइन्छ भने 20 रुपियाँ तिरे डुङ्गा सैर। पार्कबाट क्लबले वार्षिक 5 लाख रुपियाँ आम्दानी गरिरहेको छ।
आर्थिकको समस्या त समस्यै समस्या छ। अब यत्रो ठुलो एरिया छ, जसरी हुन्छ यसलाई चाहिँ हामी चाहिँ बिहानदेखि साँझसम्म खटेर भए पनि सङ्कलन गरेर पनि कसैलाई प्लान्ट तपाईँले चाहिँ एउटा प्लान्ट लगाइदिनुहोस्, तपाईँले एउटा प्लान्ट लगाइदिनुहोस् भनेर हुन्छ कि त्यो प्रक्रियाले हामीले यसको चाहिँ आस्ते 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 हामीले स्टेप बढाउँदै गइरहेका छौँ।
बुटवल भैरवा सडकको मङ्गलापुरबाट पश्चिम 1 किलोमिटर दूरी पार गरेपछि पुग्न सकिन्छ कुञ्ज पार्क। तर झट्ट धेरैको ध्यान नजानेर प्रचार प्रसार पनि नभएकाले अपेक्षा अनुसार पर्यटकको आगमन भने छैन। त्यसैले आवश्यक प्रचार प्रसार र बजेट व्यवस्थापनमा सरोकारवाला सबैले ध्यान दिने हो भने यो तिलोत्तमाको राम्रो पर्यटकीय गन्तव्य बन्न सक्छ। हिमालय टेलिभिजनका लागि बुटवलबाट विमल पुरीको रिपोर्ट।